साँच्चै हो र? Really?
हो त नि। Indeed. आज हामी दैनिक बोलचालको अंग्रेजी सिकिरहेका छौं र तपाई हेरिरहनु भएको छ हाम्रो इंग्लिश गुरु युट्युब च्यानल। तपाईले हामीलाई सुन्दै हामी पछि पछि इंग्लिश वाक्यहरू दोहोर्याउँदै जानुस् ल। साँच्चै हो र भन्नुपर्दा के भन्नुपर्दो रहेछ? रियली। अनि हो त नि भन्नुपर्दा इन्डिड। ल, अब यी दुवै इंग्लिश वाक्य फेरि एकपल्ट सुनौ त, अनि तपाईले पनि बोलेर दोहोर्याउनुस् ल।
Really?
Indeed.
कहिलेदेखि? Since when?
हिजोदेखि। Since yesterday. देखि भन्नुपर्दा सिन्स, तर यो बितेको समयको लागि मात्र प्रयोग हुन्छ ल। जस्तै भोलिदेखि भन्नुपर्दा सिन्स लाग्दैन, त्यसको लागि अर्कै शब्द लाग्छ, हामी सिक्नेछौं। तर हिजोदेखि, अस्तिदेखि, एक साल अघिदेखि भन्नुपर्दा सिन्स। ल, अब यी दुवै वाक्यलाई फेरि एकपल्ट सुन्नुहोस् अनि तपाईले पनि भन्नुहोस्।
Since when?
Since yesterday.
मलाई त थाहै थिएन। I had no idea.
ए हो र? Oh really? मलाई थाहै थिएन, मलाई पत्तै थिएन भन्नुपर्दा I had no idea. अनि ए हो र भनेर सोध्नु पर्दा चाहिँ Oh really? ल, अब यी इंग्लिशका दुई वाक्य फेरि एकपल्ट सुनौ अनि तपाईले पनि बोल्नुहोस् ल।
I had no idea.
Oh really?
गजबै भएछ नि। That's fantastic.
अँ त, विश्वासै गर्न गाह्रो। Yes, it's incredible. गजब भन्नुपर्दा फ्यान्टास्टिक अनि विश्वासै गर्न गाह्रो अथवा अविश्वसनीय भन्नुपर्दा incredible.
That's fantastic.
Yes, it's incredible.
म त तीन छक परे। I was flabbergasted.
म पनि त हो नि। So was I. यसरी कसैले भनेको कुरामा आफूले पनि सहमति जनाउँदै म पनि त हो नि, मैले पनि त हो नि, मलाई पनि त हो नि भन्नुपर्दा यसरी सो प्रयोग गरिन्छ र सो पछि लाग्ने भर्ब चाहिँ पहिलो वाक्यसँग मिल्नुपर्छ। जस्तै यहाँ पहिलो वाक्यमा छ वाज, त्यसैले सहमति जनाउँदा पनि वाज नै प्रयोग भयो। उहाँले भन्नुभयो म त तीन छक परे। I was flabbergasted. अनि मैले भने म पनि त। So was I. अब फेरि एकपल्ट यी दुई इंग्लिशका वाक्यहरू सुन्नुहोस् अनि तपाईले पनि भन्नुहोस् ल। र यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने गरिहाल्नुहोस् त, अनि एक लाइक पनि गरिदिइहाल्नुहोस् न।
I was flabbergasted.
So was I.
मलाई त रत्तिभर पनि अचम्म लागेन। I wasn't surprised a bit.
मलाई पनि लागेन। Neither was I. ल, यहाँ चाहिँ अलिक कुरो फरक भयो नि है। अघि पोजिटिभ कुरामा सहमति जनाएका थियौं, यहाँ नेगेटिभ कुरामा सहमति जनाउँदैछौं। पोजिटिभ कुराको सहमति जनाउँदा सोको प्रयोग गरिन्छ र नेगेटिभ कुराको सहमति जनाउँदा निदर प्रयोग गरिन्छ। निदर भन्ने शब्द आफैमा नेगेटिभ हो र यसपछि आउने भर्ब चाहिँ पोजिटिभ हुन्छ है। जस्तै निदर वाजन्ट हुँदैन, निदर वाज हुन्छ ल। उहाँले भन्नुभयो मलाई रत्तीभर पनि अचम्म लागेन। I wasn't surprised a bit. अनि मैले पनि सहमति जनाउँदै भने neither was I. यसलाई निदर भने पनि हुन्छ, नाइदर भने पनि हुन्छ। तपाईलाई जुन सजिलो लाग्छ त्यही भन्नुहोस्। Neither was I अथवा neither was I. ल, एकपल्ट फेरि सुनौ अनि तपाईले पनि भन्नुहोस्।
I wasn't surprised a bit.
Neither was I.
कसको कुरा सुन्नु? Whom to listen?
ठिक भन्यौ, कसैको पत्यार लाग्दैन। That's right.
You can't believe anyone. ठिक भन्यौ अथवा त्यो सत्य हो, त्यो सही हो भन्नुपर्दा that's right.
Whom to listen.
That's right. You can't believe anyone.
ए अँ साँच्ची, तिमीलाई भोक लागेको छ? By the way, are you hungry?
केही खाउँ न ल। Yes, let's eat something. नेपालीमा ए अँ साँची भन्दै एउटा विषयबाट अर्को विषयतिर लगिन्छ कुरालाई। त्यसै गरी इंग्लिशमा बाई the way भन्ने चलन छ। एउटा कुरा गर्दा गर्दै अर्को विषयतिर जानु पर्दा बाई the way भन्ने। ल अब यी दुवै वाक्यलाई एकपल्ट फेरि सुन्नुहोस् अनि तपाईले पनि बोलेर दोहोर्याउनुहोस्।
By the way, are you hungry?
Yes, let's eat something.
तिमी केही पिउने हो? Would you like to have a drink?
अह पर्दैन, धन्यवाद। No, thanks. नाइ पर्दैन मात्र भन्नुभन्दा त्यसको लगत्तै पछि धन्यवाद भनेको राम्रो। इंग्लिशमा यस्तै भन्ने चलन छ। सोधेकोमा धन्यवाद भने जस्तो हो यो।
Would you like to have a drink?
No, thanks.
तिमी मसँग आउने हो? Would you like to come with me?
खुसी साथ। Yes, I'd love to. उहाँले मलाई एउटा कुराको अफर राख्नुभयो, तिमी मसँग आउने हो भनेर। अनि मैले भने Yes, I'd love to. यसरी इंग्लिशमा अफरलाई एक्सेप्ट गर्दा अथवा स्वीकार्दा I'd love to भन्ने चलन छ। तपाईले जुन कुरा अफर गर्नुभयो म त्यो खुसी खुसी स्वीकार्छु भने जस्तो हो यो। ल अब यी दुवै वाक्यलाई सुन्नुहोस् अनि तपाईले पनि भन्नुहोस्।
Would you like to come with me?
Yes, I'd love to.
कुनै समस्या छ? Any problem?
कुनै पनि समस्या छैन। No problem. कुनै समस्या छ? Any problem? कुनै समस्या छैन। No problem. एकपल्ट फेरि सुनौ।
Any problem?
No problem.
धेरै धेरै धन्यवाद। Thanks a lot.
ए भनिराख्नै पर्दैन नि, किन भन्नु पर्यो र? Oh, don't mention it. कसैले धन्यवाद भन्दा हामी नेपालीमा ए भनिराख्नै पर्दैन नि, किन धन्यवाद भनिराख्नु पर्यो र भन्छौ नि। इंग्लिशमा चाहिँ यसरी Oh, don't mention it.
Thanks a lot.
Oh, don't mention it.
म क्षमा प्रार्थी छु है। I am so sorry.
ए केही छैन, भइहाल्छ नि। Never mind. कसैले तपाईलाई सरी भन्दाखेरि तपाईले ए भइहाल्छ नि, ठुलो कुरो होइन भन्नुपर्दा never mind.
I am so sorry.
Never mind.
के सबै कुरा ठिक छ? Is everything okay?
सब ठिक छ। Yeah, everything is fine. Yeah को सट्टामा yes भने पनि हुन्थ्यो। Yes, everything is fine अथवा yeah, everything is fine.
Is everything okay?
Yeah, everything is fine.
सबैजना ठिक छन्? Is everyone fine?
सबैजना ठिक छन्। Yes, everyone is fine. सबै कुरा भन्दाखेरि everything, सबैजना भन्दाखेरि चाहिँ everyone.
Is everyone fine?
Yes, everyone is fine.
कोही बिरामी छन्? Is anyone sick?
कोही बिरामी छैन। No one is sick. बिरामी वा बिसन्चो भन्नुपर्दा sick.
Is anyone sick?
No one is sick.
साँच्चै हो र? Really?
हो त नि। Indeed. आज हामी दैनिक बोलचालको अंग्रेजी सिकिरहेका छौं र तपाई हेरिरहनु भएको छ हाम्रो इंग्लिश गुरु युट्युब च्यानल। तपाईले हामीलाई सुन्दै हामी पछि पछि इंग्लिश वाक्यहरू दोहोर्याउँदै जानुस् ल। साँच्चै हो र भन्नुपर्दा के भन्नुपर्दो रहेछ? रियली। अनि हो त नि भन्नुपर्दा इन्डिड। ल, अब यी दुवै इंग्लिश वाक्य फेरि एकपल्ट सुनौ त, अनि तपाईले पनि बोलेर दोहोर्याउनुस् ल।
Really?
Indeed.
कहिलेदेखि? Since when?
हिजोदेखि। Since yesterday. देखि भन्नुपर्दा सिन्स, तर यो बितेको समयको लागि मात्र प्रयोग हुन्छ ल। जस्तै भोलिदेखि भन्नुपर्दा सिन्स लाग्दैन, त्यसको लागि अर्कै शब्द लाग्छ, हामी सिक्नेछौं। तर हिजोदेखि, अस्तिदेखि, एक साल अघिदेखि भन्नुपर्दा सिन्स। ल, अब यी दुवै वाक्यलाई फेरि एकपल्ट सुन्नुहोस् अनि तपाईले पनि भन्नुहोस्।
Since when?
Since yesterday.
मलाई त थाहै थिएन। I had no idea.
ए हो र? Oh really? मलाई थाहै थिएन, मलाई पत्तै थिएन भन्नुपर्दा I had no idea. अनि ए हो र भनेर सोध्नु पर्दा चाहिँ Oh really? ल, अब यी इंग्लिशका दुई वाक्य फेरि एकपल्ट सुनौ अनि तपाईले पनि बोल्नुहोस् ल।
I had no idea.
Oh really?
गजबै भएछ नि। That's fantastic.
अँ त, विश्वासै गर्न गाह्रो। Yes, it's incredible. गजब भन्नुपर्दा फ्यान्टास्टिक अनि विश्वासै गर्न गाह्रो अथवा अविश्वसनीय भन्नुपर्दा incredible.
That's fantastic.
Yes, it's incredible.
म त तीन छक परे। I was flabbergasted.
म पनि त हो नि। So was I. यसरी कसैले भनेको कुरामा आफूले पनि सहमति जनाउँदै म पनि त हो नि, मैले पनि त हो नि, मलाई पनि त हो नि भन्नुपर्दा यसरी सो प्रयोग गरिन्छ र सो पछि लाग्ने भर्ब चाहिँ पहिलो वाक्यसँग मिल्नुपर्छ। जस्तै यहाँ पहिलो वाक्यमा छ वाज, त्यसैले सहमति जनाउँदा पनि वाज नै प्रयोग भयो। उहाँले भन्नुभयो म त तीन छक परे। I was flabbergasted. अनि मैले भने म पनि त। So was I. अब फेरि एकपल्ट यी दुई इंग्लिशका वाक्यहरू सुन्नुहोस् अनि तपाईले पनि भन्नुहोस् ल। र यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने गरिहाल्नुहोस् त, अनि एक लाइक पनि गरिदिइहाल्नुहोस् न।
I was flabbergasted.
So was I.
मलाई त रत्तिभर पनि अचम्म लागेन। I wasn't surprised a bit.
मलाई पनि लागेन। Neither was I. ल, यहाँ चाहिँ अलिक कुरो फरक भयो नि है। अघि पोजिटिभ कुरामा सहमति जनाएका थियौं, यहाँ नेगेटिभ कुरामा सहमति जनाउँदैछौं। पोजिटिभ कुराको सहमति जनाउँदा सोको प्रयोग गरिन्छ र नेगेटिभ कुराको सहमति जनाउँदा नेदर प्रयोग गरिन्छ। निदर भन्ने शब्द आफैमा नेगेटिभ हो र यसपछि आउने भर्ब चाहिँ पोजिटिभ हुन्छ है। जस्तै निदर वाजन्ट हुँदैन, निदर वाज हुन्छ ल। उहाँले भन्नुभयो मलाई रत्तीभर पनि अचम्म लागेन। I wasn't surprised a bit. अनि मैले पनि सहमति जनाउँदै भने neither was I. यसलाई निदर भने पनि हुन्छ, नाइदर भने पनि हुन्छ। तपाईलाई जुन सजिलो लाग्छ त्यही भन्नुहोस्। Neither was I अथवा neither was I. ल, एकपल्ट फेरि सुनौ अनि तपाईले पनि भन्नुहोस्।
I wasn't surprised a bit.
Neither was I.
कसको कुरा सुन्नु? Whom to listen?
ठिक भन्यौ, कसैको पत्यार लाग्दैन। That's right. You can't believe anyone. ठिक भन्यौ अथवा त्यो सत्य हो, त्यो सही हो भन्नुपर्दा that's right.
Whom to listen.
That's right. You can't believe anyone.
ए अँ साँच्ची, तिमीलाई भोक लागेको छ? By the way, are you hungry?
केही खाउँ न ल। Yes, let's eat something. नेपालीमा ए अँ साँची भन्दै एउटा विषयबाट अर्को विषयतिर लगिन्छ कुरालाई। त्यसै गरी इंग्लिशमा बाई the way भन्ने चलन छ। एउटा कुरा गर्दा गर्दै अर्को विषयतिर जानु पर्दा बाई the way भन्ने। ल अब यी दुवै वाक्यलाई एकपल्ट फेरि सुन्नुहोस् अनि तपाईले पनि बोलेर दोहोर्याउनुहोस्।
By the way, are you hungry?
Yes, let's eat something.
तिमी केही पिउने हो? Would you like to have a drink?
अह पर्दैन, धन्यवाद। No, thanks. नाइ पर्दैन मात्र भन्नुभन्दा त्यसको लगत्तै पछि धन्यवाद भनेको राम्रो। इंग्लिशमा यस्तै भन्ने चलन छ। सोधेकोमा धन्यवाद भने जस्तो हो यो।
Would you like to have a drink?
No, thanks.
तिमी मसँग आउने हो? Would you like to come with me?
खुसी साथ। Yes, I'd love to. उहाँले मलाई एउटा कुराको अफर राख्नुभयो, तिमी मसँग आउने हो भनेर। अनि मैले भने Yes, I'd love to. यसरी इंग्लिशमा अफरलाई एक्सेप्ट गर्दा अथवा स्वीकार्दा I'd love to भन्ने चलन छ। तपाईले जुन कुरा अफर गर्नुभयो म त्यो खुसी खुसी स्वीकार्छु भने जस्तो हो यो। ल अब यी दुवै वाक्यलाई सुन्नुहोस् अनि तपाईले पनि भन्नुहोस्।
Would you like to come with me?
Yes, I'd love to.
कुनै समस्या छ? Any problem?
कुनै पनि समस्या छैन। No problem. कुनै समस्या छ? Any problem? कुनै समस्या छैन। No problem. एकपल्ट फेरि सुनौ।
Any problem?
No problem.
धेरै धेरै धन्यवाद। Thanks a lot.
ए भनिराख्नै पर्दैन नि, किन भन्नु पर्यो र? Oh, don't mention it. कसैले धन्यवाद भन्दा हामी नेपालीमा ए भनिराख्नै पर्दैन नि, किन धन्यवाद भनिराख्नु पर्यो र भन्छौ नि। इंग्लिशमा चाहिँ यसरी Oh, don't mention it.
Thanks a lot.
Oh, don't mention it.
म क्षमा प्रार्थी छु है। I am so sorry.
ए केही छैन, भइहाल्छ नि। Never mind. कसैले तपाईलाई सरी भन्दाखेरि तपाईले ए भइहाल्छ नि, ठुलो कुरो होइन भन्नुपर्दा never mind.
I am so sorry.
Never mind.
के सबै कुरा ठिक छ? Is everything okay?
सब ठिक छ। Yeah, everything is fine. Yeah को सट्टामा yes भने पनि हुन्थ्यो। Yes, everything is fine अथवा Yeah, everything is fine.
Is everything okay?
Yeah, everything is fine.
सबैजना ठिक छन्? Is everyone fine?
सबैजना ठिक छन्। Yes, everyone is fine. सबै कुरा भन्दाखेरि everything, सबैजना भन्दाखेरि चाहिँ everyone.
Is everyone fine?
Yes, everyone is fine.
कोही बिरामी छन्? Is anyone sick?
कोही बिरामी छैन। No one is sick. बिरामी वा बिसन्चो भन्नुपर्दा sick.
Is anyone sick?
No one is sick.
साँच्चै हो र? Really?
हो त नि। Indeed. आज हामी दैनिक बोलचालको अंग्रेजी सिकिरहेका छौं र तपाई हेरिरहनु भएको छ हाम्रो इंग्लिश गुरु युट्युब च्यानल। तपाईले हामीलाई सुन्दै हामी पछि पछि इंग्लिश वाक्यहरू दोहोर्याउँदै जानुस् ल। साँच्चै हो र भन्नुपर्दा के भन्नुपर्दो रहेछ? रियली। अनि हो त नि भन्नुपर्दा इन्डिड। ल, अब यी दुवै इंग्लिश वाक्य फेरि एकपल्ट सुनौ त, अनि तपाईले पनि बोलेर दोहोर्याउनुस् ल।
Really?
Indeed.
कहिलेदेखि? Since when?
हिजोदेखि। Since yesterday. देखि भन्नुपर्दा सिन्स, तर यो बितेको समयको लागि मात्र प्रयोग हुन्छ ल। जस्तै भोलिदेखि भन्नुपर्दा सिन्स लाग्दैन, त्यसको लागि अर्कै शब्द लाग्छ, हामी सिक्नेछौं। तर हिजोदेखि, अस्तिदेखि, एक साल अघिदेखि भन्नुपर्दा सिन्स। ल, अब यी दुवै वाक्यलाई फेरि एकपल्ट सुन्नुहोस् अनि तपाईले पनि भन्नुहोस्।
Since when?
Since yesterday.
मलाई त थाहै थिएन। I had no idea.
ए हो र? Oh really? मलाई थाहै थिएन, मलाई पत्तै थिएन भन्नुपर्दा I had no idea. अनि ए हो र भनेर सोध्नु पर्दा चाहिँ Oh really? ल, अब यी इंग्लिशका दुई वाक्य फेरि एकपल्ट सुनौ अनि तपाईले पनि बोल्नुहोस् ल।
I had no idea.
Oh really?
गजबै भएछ नि। That's fantastic.
अँ त, विश्वासै गर्न गाह्रो। Yes, it's incredible. गजब भन्नुपर्दा फ्यान्टास्टिक अनि विश्वासै गर्न गाह्रो अथवा अविश्वसनीय भन्नुपर्दा incredible.
That's fantastic.
Yes, it's incredible.
म त तीन छक परे। I was flabbergasted.
म पनि त हो नि। So was I. यसरी कसैले भनेको कुरामा आफूले पनि सहमति जनाउँदै म पनि त हो नि, मैले पनि त हो नि, मलाई पनि त हो नि भन्नुपर्दा यसरी सो प्रयोग गरिन्छ र सो पछि लाग्ने भर्ब चाहिँ पहिलो वाक्यसँग मिल्नुपर्छ। जस्तै यहाँ पहिलो वाक्यमा छ वाज, त्यसैले सहमति जनाउँदा पनि वाज नै प्रयोग भयो। उहाँले भन्नुभयो, म त तीन छक परे। I was flabbergasted. अनि मैले भने, म पनि त। So was I. अब फेरि एकपल्ट यी दुई इंग्लिशका वाक्यहरू सुन्नुहोस् अनि तपाईले पनि भन्नुहोस् ल। र यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने गरिहाल्नुहोस् त, अनि एक लाइक पनि गरिदिइहाल्नुहोस् न।
I was flabbergasted.
So was I.
मलाई त रत्तिभर पनि अचम्म लागेन। I wasn't surprised a bit.
मलाई पनि लागेन। Neither was I. ल, यहाँ चाहिँ अलिक कुरो फरक भयो नि है। अघि पोजिटिभ कुरामा सहमति जनाएका थियौं, यहाँ नेगेटिभ कुरामा सहमति जनाउँदैछौं। पोजिटिभ कुराको सहमति जनाउँदा सोको प्रयोग गरिन्छ र नेगेटिभ कुराको सहमति जनाउँदा निदर प्रयोग गरिन्छ। निदर भन्ने शब्द आफैमा नेगेटिभ हो र यसपछि आउने भर्ब चाहिँ पोजिटिभ हुन्छ है। जस्तै निदर वाजन्ट हुँदैन, निदर वाज हुन्छ ल। उहाँले भन्नुभयो, मलाई रत्तीभर पनि अचम्म लागेन। I wasn't surprised a bit. अनि मैले पनि सहमति जनाउँदै भने neither was I. यसलाई निदर भने पनि हुन्छ, नाइदर भने पनि हुन्छ। तपाईलाई जुन सजिलो लाग्छ त्यही भन्नुहोस्। Neither was I अथवा neither was I. ल, एकपल्ट फेरि सुनौ अनि तपाईले पनि भन्नुहोस्।
I wasn't surprised a bit.
Neither was I.
कसको कुरा सुन्नु? Whom to listen?
ठिक भन्यौ, कसैको पत्यार लाग्दैन। That's right. You can't believe anyone. ठिक भन्यौ अथवा त्यो सत्य हो, त्यो सही हो भन्नुपर्दा that's right.
Whom to listen.
That's right. You can't believe anyone.
ए अँ साँच्ची, तिमीलाई भोक लागेको छ? By the way, are you hungry?
केही खाउँ न ल। Yes, let's eat something. नेपालीमा ए अँ साँची भन्दै एउटा विषयबाट अर्को विषयतिर लगिन्छ कुरालाई। त्यसै गरी इंग्लिशमा बाई the way भन्ने चलन छ। एउटा कुरा गर्दा गर्दै अर्को विषयतिर जानु पर्दा बाई the way भन्ने। ल, अब यी दुवै वाक्यलाई एकपल्ट फेरि सुन्नुहोस् अनि तपाईले पनि बोलेर दोहोर्याउनुहोस्।
By the way, are you hungry?
Yes, let's eat something.
तिमी केही पिउने हो? Would you like to have a drink?
अह, पर्दैन, धन्यवाद। No, thanks. नाइ पर्दैन मात्र भन्नुभन्दा त्यसको लगत्तै पछि धन्यवाद भनेको राम्रो। इंग्लिशमा यस्तै भन्ने चलन छ। सोधेकोमा धन्यवाद भने जस्तो हो यो।
Would you like to have a drink?
No, thanks.
तिमी मसँग आउने हो? Would you like to come with me?
खुसी साथ। Yes, I'd love to. उहाँले मलाई एउटा कुराको अफर राख्नुभयो, तिमी मसँग आउने हो भनेर। अनि मैले भने Yes, I'd love to. यसरी इंग्लिशमा अफरलाई एक्सेप्ट गर्दा अथवा स्वीकार्दा I'd love to भन्ने चलन छ। तपाईले जुन कुरा अफर गर्नुभयो म त्यो खुसी खुसी स्वीकार्छु भने जस्तो हो यो। ल, अब यी दुवै वाक्यलाई सुन्नुहोस् अनि तपाईले पनि भन्नुहोस्।
Would you like to come with me?
Yes, I'd love to.
कुनै समस्या छ? Any problem?
कुनै पनि समस्या छैन। No problem. कुनै समस्या छ? Any problem? कुनै समस्या छैन। No problem. एकपल्ट फेरि सुनौ।
Any problem?
No problem.
धेरै धेरै धन्यवाद। Thanks a lot.
ए भनिराख्नै पर्दैन नि, किन भन्नु पर्यो र? Oh, don't mention it. कसैले धन्यवाद भन्दा हामी नेपालीमा ए भनिराख्नै पर्दैन नि, किन धन्यवाद भनिराख्नु पर्यो र भन्छौ नि। इंग्लिशमा चाहिँ यसरी Oh, don't mention it.
Thanks a lot.
Oh, don't mention it.
म क्षमा प्रार्थी छु है। I am so sorry.
ए केही छैन, भइहाल्छ नि। Never mind. कसैले तपाईलाई सरी भन्दाखेरि तपाईले ए भइहाल्छ नि, ठुलो कुरो होइन भन्नुपर्दा never mind.
I am so sorry.
Never mind.
के सबै कुरा ठिक छ? Is everything okay?
सब ठिक छ। Yeah, everything is fine. Yeah को सट्टामा yes भने पनि हुन्थ्यो। Yes, everything is fine अथवा Yeah, everything is fine.
Is everything okay?
Yeah, everything is fine.
सबैजना ठिक छन्? Is everyone fine?
सबैजना ठिक छन्। Yes, everyone is fine. सबै कुरा भन्दाखेरि everything, सबैजना भन्दाखेरि चाहिँ everyone.
Is everyone fine?
Yes, everyone is fine.
कोही बिरामी छन्? Is anyone sick?
कोही बिरामी छैन। No one is sick. बिरामी वा बिसन्चो भन्नुपर्दा Sick.
Is anyone sick?
No one is sick.
साँच्चै हो र? Really?
हो त नि। Indeed. आज हामी दैनिक बोलचालको अंग्रेजी सिकिरहेका छौं र तपाई हेरिरहनु भएको छ हाम्रो इंग्लिश गुरु युट्युब च्यानल। तपाईले हामीलाई सुन्दै हामी पछि पछि इंग्लिश वाक्यहरू दोहोर्याउँदै जानुस् ल। साँच्चै हो र भन्नुपर्दा के भन्नुपर्दो रहेछ? रियली। अनि हो त नि भन्नुपर्दा इन्डिड। ल, अब यी दुवै इंग्लिश वाक्य फेरि एकपल्ट सुनौ त, अनि तपाईले पनि बोलेर दोहोर्याउनुस् ल।
Really?
Indeed.
कहिलेदेखि? Since when?
हिजोदेखि। Since yesterday. देखि भन्नुपर्दा सिन्स, तर यो बितेको समयको लागि मात्र प्रयोग हुन्छ ल। जस्तै भोलिदेखि भन्नुपर्दा सिन्स लाग्दैन, त्यसको लागि अर्कै शब्द लाग्छ, हामी सिक्नेछौं। तर हिजोदेखि, अस्तिदेखि, एक साल अघिदेखि भन्नुपर्दा सिन्स। ल, अब यी दुवै वाक्यलाई फेरि एकपल्ट सुन्नुहोस् अनि तपाईले पनि भन्नुहोस्।
Since when?
Since yesterday.
मलाई त थाहै थिएन। I had no idea.
ए हो र? Oh really? मलाई थाहै थिएन, मलाई पत्तै थिएन भन्नुपर्दा I had no idea. अनि ए हो र भनेर सोध्नु पर्दा चाहिँ Oh really? ल, अब यी इंग्लिशका दुई वाक्य फेरि एकपल्ट सुनौ अनि तपाईले पनि बोल्नुहोस् ल।
I had no idea.
Oh really?
गजबै भएछ नि। That's fantastic.
अँ त, विश्वासै गर्न गाह्रो। Yes, it's incredible. गजब भन्नुपर्दा फ्यान्टास्टिक अनि विश्वासै गर्न गाह्रो अथवा अविश्वसनीय भन्नुपर्दा incredible.
That's fantastic.
Yes, it's incredible.
म त तीन छक परे। I was flabbergasted.
म पनि त हो नि। So was I. यसरी कसैले भनेको कुरामा आफूले पनि सहमति जनाउँदै म पनि त हो नि, मैले पनि त हो नि, मलाई पनि त हो नि भन्नुपर्दा यसरी सो प्रयोग गरिन्छ र सो पछि लाग्ने भर्ब चाहिँ पहिलो वाक्यसँग मिल्नुपर्छ। जस्तै यहाँ पहिलो वाक्यमा छ वाज, त्यसैले सहमति जनाउँदा पनि वाज नै प्रयोग भयो। उहाँले भन्नुभयो म त तीन छक परे। I was flabbergasted. अनि मैले भने म पनि त। So was I. अब फेरि एकपल्ट यी दुई इंग्लिशका वाक्यहरू सुन्नुहोस् अनि तपाईले पनि भन्नुहोस् ल। र यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने गरिहाल्नुहोस् त, अनि एक लाइक पनि गरिदिइहाल्नुहोस् न।
I was flabbergasted.
So was I.
मलाई त रत्तिभर पनि अचम्म लागेन। I wasn't surprised a bit.
मलाई पनि लागेन। Neither was I. ल, यहाँ चाहिँ अलिक कुरो फरक भयो नि है। अघि पोजिटिभ कुरामा सहमति जनाएका थियौं, यहाँ नेगेटिभ कुरामा सहमति जनाउँदैछौं। पोजिटिभ कुराको सहमति जनाउँदा सोको प्रयोग गरिन्छ र नेगेटिभ कुराको सहमति जनाउँदा निदर प्रयोग गरिन्छ। निदर भन्ने शब्द आफैमा नेगेटिभ हो र यसपछि आउने भर्ब चाहिँ पोजिटिभ हुन्छ है। जस्तै निदर वाजन्ट हुँदैन, निदर वाज हुन्छ ल। उहाँले भन्नुभयो मलाई रत्तीभर पनि अचम्म लागेन। I wasn't surprised a bit. अनि मैले पनि सहमति जनाउँदै भने neither was I. यसलाई निदर भने पनि हुन्छ, नाइदर भने पनि हुन्छ। तपाईलाई जुन सजिलो लाग्छ त्यही भन्नुहोस्। Neither was I अथवा neither was I. ल, एकपल्ट फेरि सुनौ अनि तपाईले पनि भन्नुहोस्।
I wasn't surprised a bit.
Neither was I.
कसको कुरा सुन्नु?
Whom to listen.
ठिक भन्यौ, कसैको पत्यार लाग्दैन। That's right. You can't believe anyone. ठिक भन्यौ अथवा त्यो सत्य हो, त्यो सही हो भन्नुपर्दा that's right.
Whom to listen.
That's right. You can't believe anyone.
ए अँ साँच्ची, तिमीलाई भोक लागेको छ? By the way, are you hungry?
केही खाउँ न ल। Yes, let's eat something. नेपालीमा ए अँ साँची भन्दै एउटा विषयबाट अर्को विषयतिर लगिन्छ कुरालाई। त्यसै गरी इंग्लिशमा बाई the way भन्ने चलन छ। एउटा कुरा गर्दा गर्दै अर्को विषयतिर जानु पर्दा बाई the way भन्ने। ल, अब यी दुवै वाक्यलाई एकपल्ट फेरि सुन्नुहोस् अनि तपाईले पनि बोलेर दोहोर्याउनुहोस्।
By the way, are you hungry?
Yes, let's eat something.
तिमी केही पिउने हो? Would you like to have a drink?
अह पर्दैन, धन्यवाद। No, thanks. नाइ पर्दैन मात्र भन्नुभन्दा त्यसको लगत्तै पछि धन्यवाद भनेको राम्रो। इंग्लिशमा यस्तै भन्ने चलन छ। सोधेकोमा धन्यवाद भने जस्तो हो यो।
Would you like to have a drink?
No, thanks.
तिमी मसँग आउने हो? Would you like to come with me?
खुसी साथ। Yes, I'd love to. उहाँले मलाई एउटा कुराको अफर राख्नुभयो, तिमी मसँग आउने हो भनेर। अनि मैले भने Yes, I'd love to. यसरी इंग्लिशमा अफरलाई एक्सेप्ट गर्दा अथवा स्वीकार्दा I'd love to भन्ने चलन छ। तपाईले जुन कुरा अफर गर्नुभयो म त्यो खुसी खुसी स्वीकार्छु भने जस्तो हो यो। ल, अब यी दुवै वाक्यलाई सुन्नुहोस् अनि तपाईले पनि भन्नुहोस्।
Would you like to come with me?
Yes, I'd love to.
कुनै समस्या छ? Any problem?
कुनै पनि समस्या छैन। No problem. कुनै समस्या छ? Any problem? कुनै समस्या छैन। No problem. एकपल्ट फेरि सुनौ।
Any problem?
No problem.
धेरै धेरै धन्यवाद। Thanks a lot.
ए भनिराख्नै पर्दैन नि, किन भन्नु पर्यो र? Oh, don't mention it. कसैले धन्यवाद भन्दा हामी नेपालीमा ए भनिराख्नै पर्दैन नि, किन धन्यवाद भनिराख्नु पर्यो र भन्छौ नि। इंग्लिशमा चाहिँ यसरी Oh, don't mention it.
Thanks a lot.
Oh, don't mention it.
म क्षमा प्रार्थी छु है। I am so sorry.
ए केही छैन, भइहाल्छ नि। Never mind. कसैले तपाईलाई सरी भन्दाखेरि तपाईले ए भइहाल्छ नि, ठुलो कुरो होइन भन्नुपर्दा never mind.
I am so sorry.
Never mind.
के सबै कुरा ठिक छ? Is everything okay?
सब ठिक छ। Yeah, everything is fine. Yeah को सट्टामा yes भने पनि हुन्थ्यो। Yes, everything is fine अथवा yeah, everything is fine.
Is everything okay?
Yeah, everything is fine.
सबैजना ठिक छन्? Is everyone fine?
सबैजना ठिक छन्। Yes, everyone is fine. सबै कुरा भन्दाखेरि everything, सबैजना भन्दाखेरि चाहिँ everyone.
Is everyone fine?
Yes, everyone is fine.
कोही बिरामी छन्? Is anyone sick?
कोही बिरामी छैन। No one is sick.
बिरामी वा बिसन्चो भन्नुपर्दा sick.
Is anyone sick?
No one is sick.